बहुराष्ट्रिय कम्पनी कोकाकोलाको नेपाली कम्पनी बोटलर्स नेपाल तथा यसका विदेशी लगानीकर्ता विरुद्ध अरबौंको कर छलीको मुद्दा दायर भएको छ। यसले लगानीकर्ताले नेपालको कानुन नमानेको वा कसैको संरक्षणमा काम भइराखेको आशंका गरिएको छ। राजनैतिक संरक्षण वा पैसा खुवाएर देशलाई घाटा पुर्याउने काम कर छलीमा थुप्रै गिरोह सक्रिय रहेको देखिन्छ। न्यायालयमा अर्थतन्त्र सम्बन्धी दक्ष मान्छे नहुँदा पनि कर छलीका केसहरू उचित संरक्षणमा पुग्न सकेको छैन, जसको कारण सरकारले राजस्व नै उठाउन नसक्ने त होइन भन्ने प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
राजस्व अनुसन्धान विभागले उच्च अदालत पाटनमा बोटलर्स नेपालको सेयर किनबेच हुँदा 3 अर्ब 71 करोड 81 लाख 50 हजार 411 रुपैयाँ कर छली भएको आरोप लगाउँदै सोही रकमलाई बिगो कायम गरी मुद्दा दायर गरेको छ। बिगो रकमको 100% जरिवाना गरी कुल 7 अर्ब 43 करोड 63 लाख 822 रुपैयाँ असुल उपर गर्न माग गरिएको छ। विभागको एक वर्षभन्दा लामो अनुसन्धानले 2071 सालमा बोटलर्स नेपालको सेयर खरिद बिक्री गर्दा भएको लाभमा कर नबुझाएको भेटेको थियो। कर छलीको आशंकामा विभागले बोटलर्स नेपालमा छापा मारेर कागजात कब्जा गरेपछिको अनुसन्धानमा अधिकांश सेयर स्वामित्व रहेको दुबई स्थित कम्पनी कोकाकोला साबको एसियाको 100% सेयर आयरल्यान्ड स्थित युरोपियन रिफ्रेसमेन्टलाई बिक्री गर्दा राजस्व चुहावट भएको दावी छ। नेपाली कम्पनी बोटलर्स नेपाल लिमिटेडसँग सम्बन्धित कम्पनी विदेशमै बिक्री गरेर नेपालमा कर छली गरिएको भेटिएको थियो। कम्पनीले पुँजीगत लाभ कर नतिरेको भेटिएको हो। यो केसमा लगानीकर्ताले नेपालको कानुनलाई नै नमानेको देखिएको विज्ञहरूले बताएका छन्। नेपालमा राजनीतिक स्थिरता नहुँदा, प्रशासन संयन्त्र सशक्त नहुँदा, कडा दण्ड सजायको व्यवस्था नहुँदा कर छली रोकिन नसकेको र करसँग सम्बन्धित ऐन नियम नै परिमार्जन गरेर व्यापार व्यवसाय गर्नेहरूलाई मलाई अप्ठ्यारो पर्न सक्छ भन्ने अवस्था नबन्दासम्म सरकारले राजस्व राम्रो उठाउनै नसक्ने अर्थविदहरूको दावी छ।
यो त ठुलो लगानी लिएर आएको संस्था पनि हो। लगानी लिएर आएको संस्था राज्यले पनि कुन रूपबाट हेरेको छ, अब त्यो लगानी ल्याएको संस्थाले पनि नेपालको ऐन कानुन नमानेको हो कि? करसँग आधारित ऐन नियमहरू चाहिँ धेरै नै परिमार्जित गर्नुपर्ने छ, जसले गर्दाखेरि कर छली गर्दाखेरि मलाई अप्ठ्यारो हुन्छ है भन्ने महसुस चाहिँ नि व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले चाहिँ नि गर्नै पर्ने स्थिति चाहिँ हामीले पार्नु परेको छ।
यस्तै न्यायालयमा आर्थिक ज्ञान भएका मानिसहरूको अभाव भएका कारण अर्बौं खर्बौंको मुद्दा त्यत्तिकै रहनु, कर फर्च्युट आयोगबाट उन्मुक्ति, राजनीतिक संरक्षण, पैसा खुवाएर छली गर्ने लगायतका समस्या पनि अन्त्य नहुँदासम्म भोलिका दिनमा सरकारले राजस्व नै उठाउन नसक्ने हो कि भन्ने चिन्ता पनि अर्थ क्षेत्रमा छ।
राजनीतिक संरक्षणले समस्या बनाए होइन, त्यो निश्चय पनि त्यो हो, त्यसमा कुनै शङ्कै छैन, शङ्कै नगरे हुन्छ छ त्यस्तो। किन कर फस्यो त्यत्रो आयोग भनेर कतिचोटि अहिले हटेको न हो, त्यसले गर्दाखेरि त्यो स्थिति भोलि फेरि आउँछ भन्ने छ। यहाँ प्रभावशाली व्यक्तिसँग नजिक भएका उद्योग व्यवसायहरूले कम तिरे पनि हुने नतिरे पनि हुने स्थिति चाहिँ नि गर्दाखेरि मुलुकलाई ठुलो घाटा हुन्छ। मुद्दाको कुरो आउँदाखेरि चाहिँ नि त्यसले अप्ठ्यारो पार्छ नेपालमा। कारण के भन्दा न्यायालयले आर्थिक रूपमा गरेको काम कारबाहीलाई चाहिँ नि न्यायालयमा पनि अझै राम्रोसँग प्रष्ट बुझाइदिने मान्छे भयो भने अझै सजिलो हुन्थ्यो।
कर छलीका यस्ता मुद्दाहरू बाहिर आउनाले अन्तत देशलाई नै नराम्रो पार्ने र नेपालको छवि समेत गुम्ने खतरा हुने हुनाले बेलैमा यस्ता घटना आउनुभन्दा पनि कर छली गर्नै नसक्ने अवस्थामा पुर्याउन सरकार सशक्त रूपमा लाग्नुपर्ने विज्ञहरूको सुझाव छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।